सगरमाथाबाट जम्प गर्ने होइन।
यी चारवटा क्वेसन छ।
इकोनोमिकली अझै स्ट्रङ भएको भए हामी अझै अगाडि पनि पुग्थ्यौँ होला जस्तो लाग्छ। एक्सपेक्टेडली जस्तो भरेको पोतेमा पछाडिको सर र त्यो अल्झेको कारणले चाहिँ हिँड्दा बटारिएर त्यस्तो भएको। It was एउटा रिसर्चै नगरिकन जर्नलिजम गर्नुभयो भने त्यसले कसैलाई पनि पोजिटिभ असर गर्दैन र फेक अकाउन्ट्सहरू बनाएर थुप्रै मेरो नाममा पोस्ट गर्ने, कमेन्ट गर्ने म अहिले नि युट्युबमा, फेसबुकमा देखिरहेको हुन्छु। मलाई र निर्मला पन्तको केसमा पनि मैले आफ्नो साइडबाट सोसियल मिडियामा थुप्रै पोस्टहरू गरिरहेको हुन्थेँ। मुड चेन्ज, टोक्यो च्यालेन्ज चेन्ज नगर्ला यो मुड चाहिँ।
www.fewatimes.com.
नमस्कार, यहाँ उपस्थित सम्पूर्णलाई मेरो एकदम न्यानो नमस्कार। मिडियाबाट आउनुभएका हाम्रा स्पोन्सर्सहरू, हाम्रो डिरेक्टर्सहरू, हाम्रो कोरियोग्राफर्सहरू सम्पूर्णलाई एकदम न्यानो अभिवादन। कतादेखि सुरु गरौँ? Should I explain the journey? Okay. यहाँहरूले मिस वर्ल्डको जर्नी चाहिँ धेरैजनाले म मिस वर्ल्डको लागि सानिया गए पश्चात फलो गर्नुभयो होला, तर मिस वर्ल्डको जर्नी चाहिँ मेरो मिस नेपालभन्दा अगाडि नै सुरु भइसकेको थियो।
चेपाङ बस्तीको लागि अहिलेसम्म कति अमाउन्ट रकम जम्मा भइसक्यो र अब त्यसपछि तपाईँ आफै त्यहाँ जानुहुन्छ कि के के गर्नुहुन्छ त्यो प्लान?
हजुर, हामी चाहिँ क्यास र काइन्डमा सपोर्ट पाएका थियौँ। जस्तो कसैले चाहिँ सिमेन्ट सहयोग गर्नुभयो, कसैले प्यानल्सहरू सहयोग गर्नुभयो, कसैले चाहिँ रकमै दिनुभयो र कतिजनाले चाहिँ कबुल गरेर अहिलेसम्म त्यो प्रोसेसमै छ, कबुल रकम आइसकेको छैन। अहिलेसम्म हेर्नुपर्दा I think मैले फेरि एक्चुली चेक गर्नुपर्छ, किनकि एक महिनाको यो स्प्यानमा चाहिँ मैले सबै जिम्मा चाहिँ आमालाई छोडेर गएको थिएँ, किनकि एक महिना म चाइनामा थिएँ र ठ्याक्क यति भनिसक्ने स्थिति चाहिँ छैन, तर I think लगभग 50 लाख जतिको नै आउँछ होला टोटल बजेट र सबै गरेर। जुन राशि कति आउन बाँकी छन्, कति स्पेन्ड हुने बाँकी छ, किनकि बिल्डिङ सकिसकेको छैन। त्यसैले बिल्डिङ हस्तान्तरण गर्ने बेलामा म सम्पूर्ण रकम कति आयो, कति खर्च भयो र के भयो म सम्पूर्ण पब्लिकली नै जानकारी गराउनेछु।
या तपाईँ आफै जानुहुन्छ कि के हुन्छ?
हजुर, म आफै जान्छु, म आफै गइरहेको पनि छु, अब छिट्टै जाँदै पनि छु। म आफै गएर सबै कुरा कोअर्डिनेट गर्दै गर्नेछु। सर, यो लाइटले अलि डिस्टर्ब भएर त्यहाँ हेर्नै गाह्रो भयो।
मेरो क्वेसन छ यसपछि।
हजुर,
म चाहिँ विष्णु शर्मा मुइलानबाट बधाई, कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु,
thank you, thank you so much.
बधाई छ। मेरो चारवटा क्वेसन छ, तर संक्षेपमा भन्छु म।
हजुर।
पहिलो चाहिँ मिस वर्ल्डको जुन ग्लोबल एउटा विश्व प्लेटफर्ममा पुगेपछि जित्नको लागि चाहिने त एलिमेन्ट्स के हुँदो रहेछ, हामी त्यो जित्नको लागि कति सक्षम रहेछौँ त्यो प्लेटफर्ममा, हामी कति पछि रहेछौँ या अघि रहेछौँ, एउटा पहिलो।
हजुर। हजुर।
दोस्रो कुरा चाहिँ तपाईँले इन्स्टाग्राम पोस्ट पनि गर्नुभएको थियो, बेस्ट मोडल क्याटेगोरीमा फ्रान्सले जित्नु भयो सायद, तर त्यहाँ तपाईँ कस्ट्युम बारेमा केही प्रब्लम भयो जस्तो लागिरहेको थियो मलाई, थोरै त्यो पोस्ट गर्नुभएको थियो।
हजुर। हजुर।
दोस्रो तेस्रो चाहिँ 4 दिन अगाडिको काठमाडौँ पोस्टमा एडिटोरियल आएको थियो तपाईँको बारेमा, त्यो एडिटोरियलमा चाहिँ तपाईँमाथि साइबर बुलिङ भएको कुरा देखिएको थियो, त्यसबारेमा तपाईँको स्टेटमेन्ट थर्ड।
हजुर। हजुर।
र फोर्थ, तपाईँले लाइभमै भन्नुभएको थियो I am going to be नेपालको प्राइम मिनिस्टर बन्न जान्छु भन्नुभएको थियो, र दोस्रो चाहिँ सगरमाथाबाट जम्प गर्छु भन्नुभएको थियो। त्यो चाहिँ तपाईँले त्यसको लागि मात्र भन्नुभयो कि पोलिटिक्समा जोइन गर्ने प्लान छ? धन्यवाद।
फर्स्ट सगरमाथाबाट जम्प गर्ने होइन।
यी चारवटा क्वेसन छ, सुरुबाटै भनिदिनु।
हजुर, सक्षम चाहिँ हामी छौँ। हामी नेपालको क्यान्डिडेट कुनै रूपमा पनि असक्षम चाहिँ छैनौँ। हरेक विधाबाट हामी सक्षम छौँ र सायद हामीसँग अलिक स्ट्रङ स्यास फ्याक्टर भएको भए र सायद हाम्रो कन्ट्री इकोनोमिकली अझै स्ट्रङ भएको भए हामी अझै अगाडि पनि पुग्थ्यौँ होला जस्तो लाग्छ। किनकि हाम्रो पर्फर्मेन्स चाहिँ कुनै पनि वेबाट टप फाइभमा नपर्ने कारणै थिएन, तर पनि अब उहाँहरूको इभ्यालुएसनले अर्को कन्ट्रीलाई अगाडि लानुभयो। तर I think हामी अरू कन्ट्रिजहरू जस्तो स्ट्रङ भएको भए चाहिँ हाम्रो यति जति टाइटल्सहरू जित्यौँ that would have been enough for us to be in top five. तर त्यो भन्दैमा हार मान्ने कुरा चाहिँ होइन, this is just a start होइन।
अब आउँदो वर्षहरूमा गोपाल सरले भन्नुभयो जस्तै नेपाल भनेर चिनाइराख्नलाई त्यति गाह्रो नपर्ला र उहाँहरूको आँखा अलरेडी परिसकेपछि अलिकति सहज हुन्छ। त्यसैले सक्षम छौँ हामी, सम्पूर्ण रूपमा सक्षम छौँ। र अर्को कस्ट्युमको कुरा, त्यो चाहिँ अलिकति टेक्निकल मिस्टेक भएको हो। के क्ल्यारिफिकेसन दिन चाहन्छु भने बेस्ट डिजाइनर अवार्ड र टप मोडल यो छुट्टै छुट्टै विधाहरू हुन् होइन। बेस्ट डिजाइनर अवार्ड भन्ने क्याटेगोरीले चाहिँ मिस वर्ल्डमा काउन्ट पोइन्ट सिस्टममा चाहिँ काउन्ट हुँदैन। It's like Dances of the World भन्ने जस्तै हो। उहाँहरूको चाहिँ एउटा मात्र मोटिभ भनेको चाहिँ वर्ल्डभरिको डिजाइनर्सहरू चाहिँ प्रमोट हुनुहुन्छ र बेस्ट डिजाइनर अवार्ड जित्नुभयो भने चाहिँ एउटा ट्रफी पाउनुहुन्छ, तर ओभरअल मिस वर्ल्डमा क्वालिफिकेसनमा it does not matter होइन। त्यति बेला चाहिँ हाम्रो त्यो लुगामा अलिकति टेक्निकल मिस्टेक भएर त्यो अनएक्सपेक्टेडली जस्तो भरेको पोतेमा पछाडिको सल र त्यो अल्झेको कारणले चाहिँ हिँड्दा बटारिएर त्यस्तो भएको। It was just unfortunate, त्यस्तो त्यो ठुलो कुरा केही पनि थिएन। तर अब नेपालबाट त्यति धेरै सपोर्ट पाइराख्दा लौ न के भयो भने जस्तो खुल्दुली भयो होला, तर त्यसले केही पनि फरक पार्दैन किनकि टप मोडल क्याटेगोरी त्यसपछि भएको थियो र टप मोडल क्याटेगोरीमा मेरो वर्क र मेरो प्रेजेन्टेसनले हामी सेमी फाइनल्समा टप 30मा पुग्यौँ भन्नुको मतलब चाहिँ it did not matter at all. तर मलाई बुझाउन निकै गाह्रो पऱ्यो नेपालमा, किनकि अब के भयो भयो आउट भयो कि क्या हो, के भयो, यति ठुलो कुरा भयो, त्यत्रो स्टेजमा हिँड्दाखेरि लुगा बटारियो भनेर कति धेरै कुरा आयो। तर it was nothing at actually, किनकि त्यसपछि म टप मोडलमा टप 30मा परेँ, जबकि कति धेरै वेल इस्टाब्लिस्ड मोडल्सहरू पनि टप 30मा पुग्नु भएको थिएन। सो इन अ वे त्यो it was a blessing in disguise, किनकि त्यस्तो अप्ठ्यारो सिचुएसनमा पनि मैले कति हाँसी हाँसी ह्यान्डल गरेँ। म यति पनि अलिकति पनि आत्तिनँ। र अगाडि जुलिया मर्ली र डना हाम्रो चेयरम्यान र कोरियोग्राफर हुनुहुन्थ्यो, उहाँहरू चाहिँ एकदम हाँसेर you can do it भन्ने हिसाबले मलाई हेर्दै हुनुहुन्थ्यो र म अलिकति नै स्पिरिट नहालिकन अगाडि गएर प्रेजेन्ट गरेँ र पछाडि उभिँदाखेरि पनि I was very graceful, राम्ररी प्रेजेन्ट गरेको थिएँ। र पछि सबैले आएर चाहिँ नि you did very well, यस्तो सिचुएसन्सहरू आउँछ तर how you handle it is more important and you did excellent in that भनेर भन्नुभयो। सायद त्यही भएर पनि टप 30को सट्टामा टप 32 सेलेक्ट भएको थियो योपालि। र it was a blessing in disguise, किनकि it showed our spirit. उसले चाहिँ उहाँहरूले चाहिँ गाह्रो सिचुएसनमा नि ह्यान्डल गर्न सक्यो, किनकि टेक्निकल यस्तो मिस्टेक्सहरू यस्तो एक्सिडेन्ट्सहरू भइरहन्छ होइन। त्यसैले यो चाहिँ केही पनि त्यस्तो केही भएकै थिएन र पछि टप 30मा पनि पुगेँ। सो it was just त्यो अलिकति बुझाइको कमीले चाहिँ नेपालमा अलिक ठुलो इस्यु भएछ। र अर्को कुरा साइबर बुलिङको क्वेसन चाहिँ मैले अलिक बुझिनँ।
काठमाडौँ पोस्टले एडिटोरियल लेखाएको थियो, खास गरी यो भोटिङको क्रममा तपाईँमाथि थोरै अट्याक पनि भएको थियो अरे इन्टरनेट भनेर, एकर्डिङ टु that news.
हजुर हजुर हजुर
अनि त्यसले गर्दाखेरि तपाईँले कति कति रिपोर्टिङ गर्नु थाहा छैन, यो हुनु कतिको छ मिस वर्ल्ड प्लेटफर्ममा चाहिँ यो
हजुर सरी, मलाई साइबर बुलिङ भएको जस्तो चाहिँ लाग्दैन। I थिङ्क फेक अकाउन्ट्सहरू चाहिँ थुप्रै खुलेका थिए र इन अ वे अब यहाँ यतिजना मिडियाको साथीहरू हुनुहुन्छ, मेरो चाहिँ एकदम हम्बल रिक्वेस्ट छ, भ्युजको लागि भनेर टाइटल मिसलिडिङ नराखिदिनु होला, किनकि सबैजनाले खोलेर कन्टेन्ट हेर्नुहुन्न, त्यति टाइटलको भरमा जज गरिदिनुहुन्छ।
हुन्छ त?
र एउटा रिसर्चै नगरिकन जर्नलिजम गर्नुभयो भने त्यसले कसैलाई पनि पोजिटिभ असर गर्दैन। लास्ट पोइन्टसम्म त यतिसम्म भइसकेको थियो कि म युट्युबै मैले खोल्नै छाडिसकेको थिएँ। मिस वर्ल्डको लास्ट 1 विक त मैले न इन्स्टाग्राम खोलेँ न युट्युब खोलेँ। म फोटोजहरू साथीलाई पठाइदिन्थेँ, क्याप्सन पठाइदिन्थेँ, प्लिज पोस्ट गरिदेऊ भनेर। तर ममा युट्युब खोल्ने आँट पनि आउँदैन थियो, किनकि त्यहाँ एक्चुअल न्युजभन्दा नचाहिने न्युजहरू धेरै हुन्थे र सानो कुरालाई पनि एकदमै तिलको पहाड बनाएर प्रेजेन्ट गरिएको हुन्थ्यो। त्यसैले यस्तो जर्नलिजम चाहिँ प्लिज नगरिदिनु होला। जर्नलिस्ट भनेको चौथो अङ्ग भन्छौँ, तर अब त के विश्वास गर्ने के नगर्ने नै नहुने सिचुएसन आइसकेको छ। र फेक अकाउन्ट्सहरू बन्ने यस्तो कुराले चाहिँ प्रब्लम आएको थियो। साइबर बुलिङको क्वेसन चाहिँ अलिक बुझिनँ, मेबी मैले त्यो बेलामा आर्टिकल नपढेको भएर मैले बुझिनँ होला। म त्यो टोटली नै आउट थिएँ पास्ट 2 विक्स जति चाहिँ इन्टरनेटबाट। तर cyber bullying is a very real case. Last इयरको रिप्रेजेन्टेटिभमाथि धेरै अट्याकहरू भएको थियो र योपालि चाहिँ I'm lucky कि मैले त्यति धेरै बुलिङ चाहिँ सहनु परेन। नेगेटिभ कमेन्ट्सहरू आउँछन्, तर 100वटामा एउटा नेगेटिभ कमेन्टले असर गर्न दिनु हुँदैन। तर साइबर बुलिङ is real र फेक अकाउन्ट्सहरू बनाएर थुप्रै मेरो नाममा पोस्ट गर्ने, कमेन्ट गर्ने, म अहिले नै युट्युबमा फेसबुकमा देखिरहेको हुन्छु, मलाई इम्पर्सनेट गरेर अकाउन्टहरूले पोस्ट गरिरहनु भएको हुन्छ र सबैजनाले त्यो मै हो भन्ने बिलिभ गरेर सेयर पनि गरिरहनु भएको हुन्छ। त्यस्तो चाहिँ कृपया नगरिदिनु होला भन्न चाहन्छु।
हजुर, लास्ट क्वेसन चाहिँ प्राइम मिनिस्टर भन्नेवाला क्वेसन चाहिँ I think यो पहिला पनि मलाई इन्टरभ्यूमा सोध्नु भएको थियो, तिम्रो ड्रिम के छ भनेर पहिले सोध्नु भएको थियो मलाई एकजना, मैले ठ्याक्क बिर्सेँ कुन न्युज पेपरमा थियो, I think साप्ताहिकमा थियो होला, सोध्नु भएको थियो। र सानैदेखि एउटा ड्रिम चाहिँ थियो कि जस्तो हुन्छ नि सबैको एउटा त्यो अचिभ गर्ने गर्ने नगर्ने भन्दा पनि एउटा एकदम out of the world dream हुन्छ नि, मेरो पनि नेपालको फर्स्ट फिमेल प्राइम मिनिस्टर भन्ने ड्रिम चाहिँ यत्तिकै ऱ्यान्डम ड्रिम थियो। तर मिस नेपाल भइसकेपछि चाहिँ नि एक हिसाबले त्यो ऱ्यान्डम ड्रिम पनि न्युज पेपरमा हाइलाइट हुँदै आयो र त्यो ड्रिम चाहिँ त्यो अलिकति कन्क्रिट हुँदै गयो। र त्यो भन्दैमा मैले पोलिटिक्स जोइन गर्ने त्यस्तो सोचेको होइन, it's still a dream. र म चाहिँ के बिलिभ गर्छु भन्दाखेरि हामी युथहरूले चाहिँ पोलिटिक्समा इन्ट्रेस्ट राख्नुपर्छ, किनकि इन्स्टेड अफ कम्प्लेनिङ सबैजना पुरानो, यो सबै पुरानो हुनुभयो, आइडियोलोजी पुरानो भयो, गर्न सक्ने कोही हुनुहुन्न भन्नुहुन्छ, तर अगाडि बढेर म गर्छु भन्ने पनि कोही पनि हुनुहुन्न। हामी यति एजुकेटेड युथहरू छौँ, सायद हामी माथि सुम्पिनु भयो भने देश अझै कति अगाडि बढ्थ्यो होला। त्यसैले यो प्राइम मिनिस्टर बन्छु भनेर आजको भोलि नै पोलिटिक्स जोइन गरेर ल न म त अब चुनावमा लड्छु भन्ने जस्तो चाहिँ होइन, it's a dream that I have. अब फ्युचरमा के हुन्छ थाहा छैन, तर त्यो भनेर मैले राजनीति जोइन गर्छु भनेर भन्न खोजेको चाहिँ होइन।
मेरो एउटा क्वेसन हो श्रृङ्खलालाई।
बिफोर तपाईँहरूको
मिस वर्ल्ड हुँदा हुँदै लास्ट बेलामा त एउटा पोस्ट आयो क्या, नेपाल टप 5मा पुगेको भनेर अफिसियल पेजमा, पछि तुरुन्तै त्यो कुन देश अर्को त्यो थाइल्यान्ड आयो, त्यो के थियो त्यो अलिकति भनिदिउँ न, त्यो अलिक कन्फ्युज भएको कुरा थियो।
हजुर हजुर, थाइल्यान्ड। हजुर, हामी स्टेजमै थियौँ त्यसैले थाहा भएन होइन।
किन अफिसियल पेजमा आएको जस्तो लाग्छ त्यो हेर्दाखेरि।
I think के थियो भने यो अफिसियल पेज चाहिँ नै होइन, यो मिसलिड भएको के। यो अफिसियल पेजमा चाहिँ नै यो यतिमा आयो, यो यति आयो भनेको कहिले पनि भन्दैन पनि, किनभने
होइन सर, एक्चुअली पोस्ट भएको थियो।
पोस्ट अफिसियल पेजमा पोस्ट भएको थियो त्यो।
पोस्ट भएको थियो तर it was a mistake के। यिनीहरूले के गरेको थियो भने यिनीहरूले चाहिँ नि यसपालि मिस वर्ल्डमा चाहिँ नि यिनीहरूको चाहिँ नि यो जुन प्रक्रिया चाहिँ नि परिवर्तन गरेको थियो कि, जस्तै यो कन्टिनेन्टबाट 5 कन्टिनेन्टबाट उनीहरूले ल्याएको थियो। त्यसले गर्दाखेरि पनि अब चान्सेस चाहिँ नि धेरै तलमाथि भएको थियो वास्तवमा, मलाई लागेको छैन। किनभने अब एसियाको कुरा गर्दाखेरि त्यत्रो देशमध्येमा एसिया ग्रुपमा जित्ने नि तेह्रवटा देश त त्यो ग्रुपमा थियो, अलमोस्ट क्वार्टर फाइनल भनौँ अथवा सेमी फाइनल होइन। अरू देशमा चाहिँ जम्मा 3जना थियो भनेदेखि 3जनामा एकजना आउनु र 13जनामा अब 3जना आउनु भनेको त्यो पनि एक ठुलै अचिभमेन्ट जस्तो लाग्छ मलाई।
टप
सो एसियामा टप 3मा नेपाल आउनु I think it's not a joke, यो एकदमै राम्रो चाहिँ नतिजाको रूपमा म लिन्छु है।
हजुर
त्यसले गर्दाखेरि अब धेरै मिसअन्डरस्ट्यान्डिङहरू भएको छ, किनभने धेरैले अघि श्रृङ्खलाले भने जस्तै इन्स्टाग्रामहरू यो मल्टिमिडियाहरूमा धेरै किसिमको डिफ्रेन्ट देशबाट, नेपालबाट मात्रै होइन, डिफ्रेन्ट देशका डिफ्रेन्ट व्यक्तिहरू अथवा इन्स्टिच्युटहरूले चाहिँ नि यस्तो किसिमको चाहिँ नि आफ्नो आफ्नो प्रेडिक्सन्सहरू यस्तोहरू आएको थियो होइन। त्यसले गर्दाखेरि यसलाई अन्यथामा हामी नसोचिकन I think स्टेजमा जे भयो त्यही नै रियालिटी हो जस्तो लाग्छ मलाई।
प्रेडिक्सनै भएर चाहिँ बुझ्नु पऱ्यो हामीले अब त्यसो भए।
हजुर, होइन एक्चुअली I think अब मेबी टाइपो भयो कि जसले सोसियल मिडिया चलाउनुहुन्थ्यो उहाँले मिस्टेक गर्नुभयो कि, अब त्यही भनेर बुझौँ, अब थाहा नभएको कुरा होइन।
तर हामी नै पऱ्यौँ क्या त मिस्टेकको शिकार चाहिँ नेपालीहरू हामी भयौँ नि त, त्यो हिसाबले भनेको।
हजुर एकदम
त्यहाँ अर्को देश राख्दा पनि हुन्छ, नेपाल आयो सोच्नु मिस्टेक भयो नि त।
हो, त्यो चाहिँ अलिकति मैले नि यो न्युज सुनेपछि चाहिँ अलिक खिन्न लागेको थियो, अब के भयो त्यहाँभित्र त थाहा छैन होइन, मेबी हामी लिडिङ थियौँ अगाडि, पछि गएर थाइल्यान्डले उछिन्यो कि के भयो कि थाहा भएन, तर रियालिटी जे हो एक्सेप्ट गर्नुपर्छ हामीले होइन। हामीले आफ्नो बेस्ट दियौँ र सरले भन्नुभयो जस्तै कन्टिनेन्टल सिस्टम नभएको भए हामी 100% टप 5मा पुग्थ्यौँ, किनकि कति कन्टिनेन्ट्सहरूमा बेटर रिप्रेजेन्टेटिभ्स नहुँदा नहुँदै पनि त्यो स्पट फिल गर्नको लागि पनि तानेर ल्याउनु पर्ने, जिताउनै पर्ने स्थिति आएको थियो।
जिताउनु पर्यो।
त्यो भएको कारणले हामी टप 12 भने पनि मलाई भित्रबाट थाहा छ हामी धेरै माथि प्लेस भएको छौँ भनेर। त्यो भन्दाखेरि टप 12 र टप 5 भन्दा हामीलाई पनि भन्दा फरक पर्थ्यो होला, तर हामीले बुझ्न सक्छौँ कि हामी माथि नै ऱ्याङ्कमा प्लेस भएको छौँ र धेरैको मन पनि जितेका छौँ, नेपाली मात्र नभएर विश्वभरि होइन। नेपाल अब टप 5मा पर्ने कन्टेस्टेन्ट भन्दा नेपालको कन्टेस्टेन्टलाई मान्छेहरूले सम्झिनेछन् पछिसम्म पनि, त्यसैले त्यसैलाई नै जितको रूपमा लिनुपर्छ।
मेरो एउटा जिज्ञासा, म डाक्टर छेत्री राजधानी पत्रिकामा छु।
अरू कसै साथीहरूको? यस,
पहिला त मेरो बधाई छ यहाँलाई।
हजुर धन्यवाद।
हामी पनि यहाँको न्युज आउँदाखेरि एक्साइटेड भएर रातभरि पनि बस्थ्यौँ है। मेरो एउटा जिज्ञासा चाहिँ आफै यहाँ पोलिटिकल फ्यामिलीबाट हुनुहुन्छ र पोलिटिकल यहाँले धेरै नै सहनु भएको छ र गोपाल दाई, सुवर्ण दाईहरू हुनुहुन्छ।
हजुर
कुनै समय हामीले चाहिँ मिस नेपालको लागि यति धेरै सङ्घर्ष गऱ्यौँ कि हामी मिडियाले समेत लडी खानु परेको थियो र तपाईँकै फ्यामिली आबद्ध भएको नेपाल कम्युनिस्ट पार्टीले चाहिँ महिला सङ्गठनले चाहिँ लगभग बन्दैको अवस्था भएको थियो, 3-4 वर्ष छोडेको छ, तर पनि तपाईँ पोलिटिकलमा आउन चाहिरहनु भएको छ र तपाईँकै फ्यामिली आबद्ध भएको पार्टीले अहिले पनि महिलाहरूले चाहिँ यसलाई विरोधै गरिरहेछ।
हजुर,
यसपालि त धेरै नै त नाम आयो नेपालको विश्वमा, तर यो जुन विरोध अहिले पनि भइरहेछ यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ, के एड्रेस गर्नुहुन्छ यहाँले?
सायद अहिले विरोध भएको छैन जस्तो लाग्छ। हजारमा एक त जहाँ पनि हुन्छ होइन, लाखौँमा एउटा विरोध गर्ने जहाँ पनि निस्किन्छ, जति राम्रो हुँदा पनि। पहिला बुझाइको पनि अलिकति कमी थियो, हामी कन्ट्री नै डेमोक्रेसी भर्खर सिक्दै थियौँ, हामीलाई कति कुरा थाहा पनि थिएन। एउटा पोइन्टमा खुला रूपमा बोल्न पनि नसक्ने देशमा इमिडिएटली अब ब्युटी पेजेन्ट यसरी वुमेनहरू अगाडि आएर उभाउँदाखेरि सायद बुझ्न टाइम लाग्यो होला, कतिपयमा एडजस्ट गर्न टाइम लाग्यो होला र मिस नेपाल भनेको के हो भनेर पब्लिकमा र स्पेसली कम्युनिस्ट पार्टीहरूमा उहाँहरूलाई बुझ्न टाइम लाग्यो। तर अहिले चाहिँ धेरै सपोर्टिभ हुनुहुन्छ, किनकि मिस नेपाल भन्ने यति ह्युज प्लेटफर्म हो र यसको यति ठुलो के भन्ने स्कोप छ नि मिस नेपालको, त्यो बुझ्दै जाँदा चाहिँ सायद अहिले त्यस्तो नेगेटिभ चाहिँ छैन जस्तो लाग्छ, मैले चाहिँ देखेको छैन अहिले चाहिँ।
अर्को क्वेसन एड गरेँ मैले कि
यस,
हजुर
श्रृङ्खला र निर्मलालाई कम्पेयर गरेर त्यसमा चाहिँ तपाईँको भनाइ के छ?
हजुर, मैले नि पछि थाहा पाएको थिएँ, मैले भनिहालेँ म त्यति सोसियल मिडियाबाट टाढै रहेको थिएँ, किनकि यति बिजी हुन्थेँ कि म इन्स्टाग्राम खोलेँ भने त्यो 2-3 घन्टा त्यति समय नै हुँदैन थियो। तर अलिअलि चाहिँ सुन्थेँ कि श्रृङ्खला र निर्मलालाई कम्पेयर भइरहेको छ अरे भनेर। निर्मला पन्तको केस निकै संवेदनशील इस्यु हो र उहाँको केसको कुरा गर्दाखेरि मलाई पनि दुःख लाग्छ कि किन अहिलेसम्म अपराधी पत्ता लागेनन्, किन न्याय पाएकी छैनन् उनले भनेर। तर मिस वर्ल्डको प्लेटफर्मै एउटा छुट्टै विधा हो र सुन्तला र स्याउ कम्पेयर गरे जस्तै भयो कि यो चाहिँ एउटा नेपालले मिस वर्ल्डमा सपोर्ट गर्नु र निर्मलाको केस चाहिँ it's very different नि, त्यो कसरी जोडिन पुग्यो नि म छक्क परेँ होइन। तर सायद उहाँहरूले चाहिँ यसरी जनमानसहरू जसरी मिस नेपालको लागि लाग्नुभएको छ निर्मलाको लागि पनि लाग्दिनु भयो हुन्थ्यो भन्ने उहाँहरूको इच्छा थियो होला विरोध गर्नेहरूको, जुनको कुरामा म सहमत छु। र म पनि फ्युचरमा सोच्दैछु मेरो तर्फबाट म के गर्न सक्छु उहाँको लागि भनेर। र पास्टमा पनि र्याली अगेन्स्ट रेपमा गएर म सहभागी भएकी थिएँ र मैले आफ्नो कुरा पनि राखेकी थिएँ त्यो बेलामा रेपको अगेन्स्टमा। र निर्मला पन्तको केसमा पनि मैले आफ्नो साइडबाट सोसियल मिडियामा थुप्रै पोस्टहरू गरिरहेको हुन्थेँ, सेक्सुअल भायोलेन्सको बारेमा कविता पोस्ट गरेर हुन्छ कि आफ्टर मिस नेपाल पनि रिसेन्टली पनि, र उहाँको केसको लागि निर्मलालाई न्याय चाहियो भनेर पोस्टहरू गरिरहेको हुन्थेँ। र अब पनि के गर्न सक्छु म गर्छु। पास्टमा म मिस वर्ल्डको यात्रामा थिएँ र विदाउट एनी डिस्ट्र्याक्सन त्यतै लागिरहेको कारणले म अलिकति अनभिज्ञ थिएँ के भइरहेको छ देशमा भनेर। तर यो निकै संवेदनशील इस्यु हो र आफ्नो साइडबाट म जे गर्न सक्छु म गर्नेछु।
यो पछि चाहिँ केही सिनेमाहरूमा कुराहरू आएको छ कि के छ प्लान त्यसो?
यस्तो भयो सायद मेरो फर्स्ट इन्टरभ्यूमा नै मैले म इन्ट्रेस्टेडै छैन भनेर भनिसकेपछि डिरेक्टरहरू पनि ऊ त इन्ट्रेस्ट छैन भनेर त्यति आत्तिनु भयो कि के भयो, छैन मलाई त्यस्तो मसँग चाहिँ आइपुगेको पनि छैन। र मैले धेरै इन्टरभ्यूमा भनिसकेँ मेरो फिल्डै अर्कै छ, यो मेरो इन्ट्रेस्टै नभएको कारणले चाहिँ नि I won't be joining movie industry, किनकि I am not good at acting, मेरो इन्ट्रेस्टै त्यसमा छैन भने आफ्नो इन्ट्रेस्ट जे छ त्यही पछ्याउनुपर्छ, मिस नेपाल हुँदैमा जोइन गर्नुपर्छ भन्ने कम्पल्सन त छैन नि।
भनेपछि टोक्ला चिया नखानेसम्म, टोक्ला चिया नखानेसम्म।
हजुर, टोक्ला चिया, ए मुड चेन्ज त टोक्ला चियाले पनि चेन्ज नगर्ला यो मुड चाहिँ।
अरू कुनै प्रश्न साथीहरूको केही छ? यस,
म रतन चन्द नियाग्रा टिभीबाट। यहाँले यो चेपाङ बस्तीको लागि त्यो त आफ्नै जन्मस्थान जन्मक्षेत्र भयो भन्नुभयो।
हजुर हजुर
तपाईँले यो बाहेकका अरू क्षेत्र जस्तो कर्णाली प्रदेश होइन, त्यो क्षेत्रमा घुम्नु भएको छ कि छैन र त्यसको विषयमा सोच्नु भएको छ कि छैन?
हजुर, छैन, कर्णालीसम्म पुग्ने चाहिँ जुरेको छैन, तर मलाई घुम्न जान चाहिँ मन छ। नेपालको वास्तविकता हेर्नको लागि भए पनि जाने चाहिँ रहर छ, जान्छु होला सायद छिट्टै नै। भन्नाले ट्रेकिङहरू पनि मन पराउँछु र सायद त्यही एरिया रोजेर कुनै टाइममा पुग्नेछु होला। हजुर, सक्यो भने अभियसली केही गर्छु होइन। यस्तो गर्न मन कसलाई हुँदैन होइन? अब यो देशमा प्रधानमन्त्री त निरीह छु भन्ने जस्तो स्थितिमा मिस नेपाल भनेको एउटा टाइटल हो, यो कुनै गभर्मेन्ट लेभलको पोजिसन पनि होइन, मैले गभर्मेन्ट लेभलमा स्यालेरी पाउने पनि होइन र त्यो हिसाबमा मसँग एडमिनिस्ट्रेटिभ पावर केही पनि छैन। The biggest power मसँग भएको मेरो भोइस हो र मेरो रिचबाट म जे गर्न सक्छु मैले भनिसकेँ, म सबै कुरा गर्नेछु।
लिएर जान सक्नुहुन्छ। Thank you.
Video कसरी?
म पनि ओके, 1 2 ठुलै खाऊ, जितेर आएको नखाऊ। सबै मिडिया साथीहरूलाई पुनः एकपटक हिरण टेलरको तर्फबाट म धन्यवाद भन्दा।